कमल अधिकारीमाथि चाहिँ पुलिसले चाहिँ एउटा चाहिँ गएर चाहिँ एउटा चाहिँ अलिकति धरपकडको कार्यक्रम भयो। त्यसप्रति हाम्रो सङ्घले पनि खेद प्रकट गरेको चाहिँ थियो, किनकि खेलाडीहरू भनेको जुवाडे चाहिँ होइनन्, उहाँहरूलाई जुवाडको खालबाट उठाएर गएर लगत्तै भएर मैत्री गर्ने होइन, खेलाडीलाई चाहिँ सम्मान गर्न चाहिँ सिक्नुपर्छ।
हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। आजको यो मेरो भ्लग अचानक भन्यो जिमको प्रोटेस्टको लागि हो होइन, जिमहरू पनि खोल्न पऱ्यो भनेर गर्न पऱ्यो क्या। यति दिन भइसकेको छ। सो बेचारा जिम पनि खोल्न पऱ्यो नि त, अब बरु प्रिकसन गराएर जिम गर्नु पऱ्यो होइन। त्यसको प्रोटेस्टको लागि आज जाँदैछु। अचानक बनेको यो vlog. Hope you all fine and you like this video. अब कोरोना भनेको त्यस्तै हो, अब भाग्न सकिन्न। सो योसँग हामीले अब प्रोटेक्सनको साथै आफ्नो लाइफ अगाडि बढाउनुपर्छ। कोरोनाले गर्दा सबै कुरो बन्द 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 बुन्द गरेर नाप्टो गरेर बस्न मिल्दैन। बेचारा जिमहरूको लागि हेर त कति प्रब्लम भइसकेको छ। एकदम प्रिकसन गरेर जिमहरूलाई खोल्नु पर्यो। And this is my मेरो लाइफको फर्स्ट होला जिम यसरी गइरहेको छु। हल्का एक्साइटेड पनि छु। कोही कोही बवाल नहोस्। Oh, look at the यार तिमी यार। ए खोइ झन्डा, झन्डा अरू फ्ल्याग कहाँ छ? बनाइदिए।
ए अच्छा ठिक छ।
यो टाउकोमा राखेर अब के सोच्छ क्या, टाउकोमा राख्यो भने। ओरे राजेश सर के छ? आउनुहोस्, तपाईँ भ्लगभित्र आउनुहोस्, आउनुहोस्। के छ, आराम? ल ल, हुन्छ हुन्छ। यो त फेरि जिमभन्दा पनि पुरा एकदम आन्दोलनवाला झन्डा। फोटो। ओ बल्ल आउनुभयो तपाईँ, बल्ल आउनुभयो। नमस्कार नमस्ते।
तर्फबाट सम्पूर्णलाई स्वागत गर्दै अलिकति एकैछिन चाहिँ अगाडि आइदिनु होला। हामी आम युवाहरू, आम व्यावसायिक युवाहरू, आम खेलाडी साथीहरू, सम्पूर्ण साथीहरूको चाहिँ विभिन्न खालको सामाजिक सञ्जालमा मागहरू त भइरहेकै थियो। यति लामो समयसम्म लकडाउन गर्दाखेरि, यति लामो समय लकडाउन गर्दाखेरि उस पर्यो भन्ने हिसाबले एउटा चाहिँ सरकारलाई अहिले हामीले चाहिँ, किनभने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू पनि यो सम्बन्धी विज्ञ नै हुनुहुन्छ, उहाँले पनि बारम्बार भनिराख्नु भएकै छ व्यायामले चाहिँ कोरोना भगाउँछ भनेर, र यसलाई अझ बल पुगोस् भनेर चाहिँ हामीले एउटा सूचना सन्देश स्वरूप चाहिँ हामीले एउटा कार्यक्रम आयोजना गरेका छौँ र एउटा ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। यो नेपाल सरकारलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम हो सिडिओ कार्यालय मार्फतबाट। र यस कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरूलाई चाहिँ स्वागत भन्दै र यो कार्यक्रम हाम्रो मुख्य उद्देश्य के रहेको छ यसको बारेमा स्पष्ट पारिदिन हुनको लागि म व्यायाम व्यवसायी सङ्घ कास्कीका अध्यक्ष शङ्करमान उदासज्यूलाई चाहिँ म अनुरोध गर्दछु।
हस्, धन्यवाद। हाम्रा राजेश सर, हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ, हाम्रो बडी बिल्डिङका सङ्घका अध्यक्षज्यू, अनि हाम्रो व्यायाम सम्बन्धी माया गर्ने सबै साथीभाइहरू, व्यायाम भनेको हामीहरूलाई एकदम अति आवश्यक चिज हो। हामी जब व्यायाम गर्छौँ नि तब हामीलाई रोगै लाग्दैन। व्यायामशाला नै बन्द गरेर राखेपछि आज 3 महिना 4 महिना हुन लागिसक्यो, व्यायामशाला नै बन्द गरेर राखेपछि रोग त झन् बढ्दै बढ्दै जाने भयो। कोरोना मात्रै होइन कि अरू रोगहरूले पनि सताउने भयो। जब जिम गरेर आएको मान्छेले जिम गर्न पाएन भने के नपुग्यो के नपुग्यो जस्तो एउटा हुन्छ। त्यो कारण सरकारले हामीहरूको व्यायामशालालाई खुल्ला गरिदिकन, हामीहरूको मर्कालाई बुझिदिकन व्यायामशाला खुल्ला गरिदिनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। यो जुन हामीहरूको भिड छ, जुलुस छ, यो पनि सरकारले अब देख्नुहुनेछ र सिडिओ मार्फत यो कुरा हाम्रो सरकार प्रधानमन्त्रीसम्म पुग्ने छ भन्ने हामीले आशा लिएका छौँ। जब व्यायामशाला बन्द भएर हाम्रा जुन व्यायामशाला सम्बन्धी व्यवसायहरू यदि मर्कामा परेका छन् कि जसले ऋण तिर्न पनि सकेका छैनन्, छिटो महसुल तिर्नु पर्यो, त्यो कारणले कर कारणले कर तिर्नु पर्यो, त्यसले गर्दाखेरि साह्रै गाह्रो भएको अवस्था छ यो। त्यसले गर्दाखेरि सरकारले हामीहरूको व्यायामशालालाई खुल्ला गरिकन हामीलाई स्वस्थ र स्वस्थ मस्तिष्क र स्वस्थ बलियो शरीर बनाउनको लागि हामीहरूलाई खुल्ला गरिदिनु हुनेछ भन्ने आशा गर्दै म यो दुई शब्द यति धन्यवाद।
कमल अधिकारीमाथि चाहिँ पुलिसले चाहिँ एउटा चाहिँ गएर चाहिँ एउटा चाहिँ अलिकति धरपकडको कार्यक्रम भयो। त्यसप्रति हाम्रो सङ्घले पनि खेद प्रकट गरेको चाहिँ थियो, किनकि खेलाडीहरू भनेको जुवाडे चाहिँ होइनन्, उहाँहरूलाई जुवाडको खालबाट उठाएको हेरेर लगत्तै भएर मैत्री गर्ने होइन, खेलाडीलाई चाहिँ सम्मान गर्न चाहिँ सिक्नुपर्छ। राज्यको नीति नियमहरू चाहिँ व्यायामशालाले सयौँ दिनसम्म मान्दै आएका थिए र सरकारले त्यस्तै किसिमको नीति नियम ल्याइदिएमा अझै पनि मान्छन् कि चाहिँ सरकारले चाहिँ व्यायामशालाहरू चाहिँ बन्दै गर्ने भने अझै पनि हामी एक महिना व्यायामशाला बन्द गर्छौँ, तर हाम्रा अरबौँ रुपियाँ लगानी भएको व्यायामशालाहरूको चाहिँ ब्याङ्कका चाहिँ कर्जाहरू चाहिँ तपाईँहरूले मिना गरिदिनुहोस्।
हेलो, हजुर हजुर,
खेलाडीहरूलाई चाहिँ एउटा चाहिँ खेल्ने र एउटा चाहिँ भनौँ न अहिलेको परिस्थितिमा राष्ट्रिय खेलाडीहरूलाई हेऱ्यो, अन्तर्राष्ट्रिय खेलाडीहरूलाई हेऱ्यो, उहाँहरू डिप्रेसनको चाहिँ स्थितिमा जाने अवस्था आएको चाहिँ छ।
चल्दैछ। सुन्नु न, त्यो रेन्टको पेमेन्टको कुरा भयो, त्यो मदन सरै आउनु भएन कि अहिलेसम्म?
यहाँ खेलाडीहरू चाहिँ रोगले होइन भोकले मर्ने अवस्था आएको चाहिँ छ।
मदन सरै आउनु भएन कि अहिलेसम्म? मदन सर के?
यहाँ हेर्नुहोस्, त्यही अरबौँ रुपियाँ लगानी भएको पोखरामा चाहिँ 38वटा चाहिँ फुटसल सेन्टर, 35वटा जिम सेन्टर, प्रत्येक जिम सेन्टरमा 1 करोडदेखि लिएर 5 करोड रुपियाँसम्म लगानी भएको चाहिँ छौँ।
हुन्छ हुन्छ, हामीले अस्ति नै कुरा गरेको होइन, पठाइदिन्छु। ल हस् हस्।
हाम्रो चाहिँ अरबौँ र अरबौँ रुपियाँ लगानी भएका यी सेक्टरहरूमा अहिले हाम्रो हजारौँ चाहिँ रोजगारीहरू चाहिँ एउटा बन्द भएका चाहिँ छन्। हजारौँ हजार चाहिँ एउटा चुल्हाहरू चाहिँ बन्द, चुल्हाहरू बल्ने क्रम बन्द भएका चाहिँ छन्। यस्तो परिस्थितिमा पक्कै पनि हो सम्माननीय प्रधानमन्त्रीज्यूले भनेको चाहिँ हेर्दै यो रोगसँग लड्नलाई, कोरोनासँग लड्नको लागि हेर्नुहोस्, आज अस्ट्रेलियाको मेलबोर्नमा हेर्नुहोस्, फेरि पनि पुनः लकडाउन गर्दा पनि एउटा भनौँ न व्यायामशालालाई चाहिँ अहिलेको स्थितिमा चाहिँ ओपन गरिएको चाहिँ छ। किनकि यो कोरोनासँग लड्न जुझ्नको लागि भनेको हामी खेलाडीहरू, हामी फिटनेस प्रेमीहरू पक्कै पनि हाम्रो आहार विहार राम्रो हुन्छ, हाम्रो एक्सर्साइज गर्ने ट्रेनिङ शैलीहरू हुन्छ, हामी अनुशासित हुन्छौँ, हाम्रो विभिन्न एउटा नीति नियममा चाहिँ बसेकै हुन्छौँ। त्यही भएर म यहाँ धेरै लामो कुरा चाहिँ गर्नु चाहन्न, अन्य कुरा त हाम्रो अब राजेश दाइले पनि राख्नुहुने चाहिँ छ। यति भन्दै म अब पुनः अब चाहिँ आउने सरकारले ल्याउने नयाँ नीति नियममा हाम्रो चाहिँ व्यायाम, फुटसल, जुम्बा लगायत विभिन्न खेल गतिविधिहरूलाई चाहिँ एउटा अगाडि बढाइदिनु हुन र नजिकै आइरहेको राष्ट्रिय अन्तर्राष्ट्रिय, किनकि बडी बिल्डिङ भनेको त यस्तो खेल हो कि यो मदर अफ फिटनेस भनिन्छ यसलाई। यो चाहिँ अरू गेम लिएर 2 महिना 3 महिनामा यसको चाहिँ ट्रेनिङ त्यो फेसमा आउने चाहिँ यसको चाहिँ हुँदैन। यसको हाम्रो साइज मात्र लगाउनलाई हामीलाई चाहिँ 6 महिनादेखि 8 महिना लाग्छ र कटिङमा मात्रै जानलाई हामीलाई 4 देखि 5 महिना लाग्छ। त्यही भएर निकट भविष्यमै हाम्रो स्पेनदेखि अमेरिकासम्म चाहिँ हाम्रो अन्तर्राष्ट्रिय गेमहरू चाहिँ हुन गइरहेको चाहिँ छ। नजिकै अब हाम्रो चाहिँ एउटा चाहिँ नौ राष्ट्रिय गेम पनि पोखरामा हुन गइरहेको छ। त्यसको लागि हामीले एउटा चाहिँ खाका तयार गरेका चाहिँ छौँ। हामीले पनि सरकारले दिएको नीति निर्देशन अनुसार यी नीति नियमहरूलाई हामीले चाहिँ एउटा पालना गरेर यसरी व्यायामशालाहरूलाई चाहिँ हामीले चाहिँ खुल्ला गर्न सकिन्छ भन्ने एउटा आज ज्ञापन पत्र लिएर आएका छौँ। पक्कै पनि नेपाल सरकारले सम्पूर्ण आम खेलाडीहरूको एउटा चाहिँ भनौँ न आवाज चाहिँ सुन्नुहुनेछ र एउटा चाहिँ यो यहाँ आज पोखराको एउटा यो म्यासेजले चाहिँ एउटा समग्र एउटा नेपालमा चाहिँ आज चाहिँ भनौँ न बन्द भएका व्यायाम र खेलबाट वञ्चित भएको खेलाडीहरूलाई चाहिँ एउटा खेलसँग चाहिँ एउटा चाहिँ खेल्नको लागि एउटा सुनौलो बिहानी चाहिँ आउनेछ भन्ने हामीले आशा गरेका छौँ। यति भन्दै मेरा दुई शब्द।
लगानी भइरहेको छ। यसमा चाहिँ यो रकमहरू लगानी गर्दाखेरि कसरी गर्यो होला, त्यो संस्थाको अध्यक्ष र अथवा टिमलाई थाहा छ होला। यसको लागि अहिलेको लकडाउनहरूलाई ब्याज दिनै पर्यो, कर्मचारी पाल्नै पर्यो र यसको लागि जिम्मेवारी कसले लिन पर्ने, यो बडा अनौलो शब्दहरू छ। अब गरे खोल्दाखेरि कति कुराहरू ठोस नीति नआउँदाखेरि प्रशासनहरूले थुन्ने छेक्ने अथवा चाहिँ त्यसलाई केही कुराहरू बन्दिस गराउने कामहरू भइरहेको छ। यो पनि गुनासो तपाईँमा सुन्न आएको छ। यो आफ्नो आफ्नै कुरामा छ। र अहिले केवल एउटा खेलकुद, राष्ट्रिय खेलकुद परिषदका म निवर्तमान सदस्य भए पनि मैले यो खेलकुदहरूलाई मापदण्ड राखेर जस्तो फुटसलले पब्लिकबाट अलिकति बढी मात्रामा क्राउड न
आजको यो हल्का सा जिमको लागि प्रोटेस्ट त खतरा प्रोटेस्ट त होइन, त्यति मात्र एउटा ज्ञापन पत्र बुझाउनको लागि गभर्मेन्टलाई, ताकि यो सब जिमको हो। These all guys are from gym. हजुरजी लाग्ने होइन? म त अमर सिंह।
ए विश्वासी ठिक पाएँ हाम्रो म्याचमा ल।
अमर सिंह।
Amar Singh gym, power gym. Power gym हो अमर सिंह।
अमर म त अफिससम्म हो अरे, अफिससम्म हो अरे। अमर सिंह ठ्याक्कै चोक म।
अमर सिंह?
अँ।
ए मलाई त्यहीँ छोडिदिनुहुन्छ ल।
ल। ल होइन, ओके।
ल ल ल ल।